बुढीको बर्थडे छ, अनि सो बुढीको बर्थडेको लागि चाहिँ एउटा सानो केही बेकरी किनेर लिएर गएर नि ह्याप्पी बर्थडे बुढी भनौँ भनेर चाहिँ म यहाँ आइरहेको छु। यो मान्छे टोयलेट गएको अहिलेसम्म आउनु भएको छैन, मैले यहाँ रेडी गरिसकेँ। Happy birthday to you. Happy birthday. Hello everyone, welcome back to my vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू। अनि सो आज भ्लग पनि स्टार्ट भइरहेछ, नयाँ दिन नयाँ भ्लग। अनि आफ्टर 4-5 दिनपछि भ्लग सुरु गर्दैछु। अनि सो किनभने चाहिँ बुढीको बर्थडे छ, अनि सो बुढीको बर्थडेको लागि चाहिँ एउटा सानो केही बेकरी किनेर लिएर गएर नि ह्याप्पी बर्थडे बुढी भनौँ भनेर चाहिँ म यहाँ आइरहेको छु। अनि सो त्यही हो, खासै ठुलो त गर्न केही पनि सकिँदैन। अनि जो अब हामी भेट भएको चाहिँ 6-7 वर्ष भइसक्यो। सो अहिले कन्टिन्यू गर्छु कुराहरू। अनि जस्तो अहिले चाहिँ म यता आइसकेको छु, पहिला के खोज्छु किनकि बन्द हुन लागेको छ, एकदम रात भइसक्यो नि त। अनि सो त्यसले गर्दा चाँडो चाँडो गएर हेर्छु यता। म चाहिँ यता को मार्केट आएको छु। अनि सो यता हेर्छु, यहाँ रहन्छ भने पिचमा जान्छु। लिडल चाहिँ अलरेडी बन्द भएछ, त्यहाँ एउटा राम्रो केक थियो, त्यो सस्तो पनि थियो, त्यही लिन्छु भनेर सोचिरहेको थिएँ, तर त्यो बन्द रहेछ। म जस्ट यहाँ हेर्छु है त एकचोटि। यता को मार्केटमा के के भेट्दैन, केही पनि भेट्दैन। बेकरी डोनट भेटाएको थिएँ, अब डोनट महँगो रहेछ, एउटा चाहिँ 4 युरो रहेछ। सो भन्दा त्यहाँभन्दा चाहिँ म यता चाहिँ पनि गएर हेर्छु, हेरौँ है त कति पर्दैछ त्यहाँनिर। अनि आइसक्यो नि पिज्जामा चाहिँ के के हेर्दैछु, तर महँगो महँगो छ यार सबैबाट। अब कुन चाहिँ किन्ने भन्ने कुरा भयो, अलिक सस्तो खालको किन्नुपर्ने हुन्छ। यो पनि ठिकै हुन्छ जस्तो छ हुन चाहिँ, तर यो पनि ठिक छ क्या, 345। कुन किन्ने किन्ने भयो, महँगो महँगो लाग्यो मलाई सबै। ब्राउन लानुपर्छ क्या, कस्तो महँगो महँगो छ। ठिकै छ नि, 13 युरो छ। साथीहरू मैले चाहिँ केक पनि किनेर ल्याइसकेँ। अनि सो अब चाहिँ जानुपर्ने हुन्छ रुम, अब फेरि ट्रेन कुरेर, अनि ट्रेन आएपछि जानुपर्ने हुन्छ त्यही। अनि अब अहिले त भर्खर 10 बज्यो, 11 12 2 घन्टापछि यसो ह्याप्पी बर्थडे भनेर देखाउने हो बुढीलाई, कस्तो रियाक्सन आउँदैछ हेरौँ यता। ढिलो ढिलो भएर बुढीले पुरा सोधिराख्नु भएको छ, कहाँ हो कहाँ भनिराख्नु भएको छ। अनि त्यही हो, म ढिलै हुन्छ त जहिले नै भनेर गफ हानिदिएको छु होइन। अनि जाने हो, अनि जस्ट खानासाना खाने। अनि आज फेरि सुत्ने बेलामा चाहिँ बुढीलाई के के ह्याप्पी बर्थडे बुढी, एक्साइटेड भइसक्यो साथीहरू। बुढीको के होला कुरा। म यो कुरा कन्टिन्यू गर्न चाहन्छु। हाम्रो चाहिँ भेट भएको लगभग 7 वर्ष हुन लागिसक्यो। अनि 7 वर्षमा मैले उहाँको बर्थडे अहिलेसम्म एकचोटि पनि मनाइदिएको छैन, किनभने 7 वर्षमा म 5 वर्ष त कुवेतमै बसेँ। अनि 2 वर्ष चाहिँ के भयो भने 1 वर्ष पहिलाको वर्ष चाहिँ नेपालमै थियौँ, दुईजना सँगै थियौँ, तर त्यो बेला मनाउन पाएनौँ किनकि बुवा बित्नु भएको थियो, हजुरबा। अनि सो बुवा बितेको बेलामा हामीले बर्थडे मनाउनु हुँदैन थियो। अनि त्यति बेला ठ्याक्कै 3 दिन मात्रै भएको थियो, त्यो बर्थडे मनाइएन। अनि जस्ट अहिले यहाँ पनि बर्थडे त त्यस्तै नै हो, किनकि त्यस्तो ठुलो गर्न सकिँदैन, किनकि जब छैन, राम्रो छैन, केही छैन, पैसा छैन नि त। त्यसले गर्दा राम्रो बर्थडेहरू त मनाउन सकिँदैन, सरप्राइज ठुलो केही पनि दिन सकिँदैन। जस्ट अनि एउटा सानो केक लगाएर पनि काटेर आज चाहिँ म ह्याप्पी बर्थडे बुढी भन्न भन्छु। अनि सो आज भन्दैछु। अनि सो उहाँले पनि अवस्था बुझ्नुहुन्छ होला, किनकि बुझ्ने हुनुहुन्छ, एकदमै बुझ्ने हुनुहुन्छ। अब हुन्छ नि त, अब हामीसँग त्यस्तो आर्थिक अवस्था राम्रो छैन भनेर उहाँलाई थाहा छ नि। सो त्यही भएर मैले सानो केक किनेर ल्याएको छु नि, त्यही ह्याप्पी बर्थडे बुढी भन्दा पनि सायद उहाँ एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ, किनकि फर्स्ट टाइम हो नि त। अनि फर्स्ट टाइममा त मान्छे पुरा खुसी हुनुहुन्छ। म पनि एकदम एक्साइटेड छु, सायद उहाँ पनि खुसी हुनुहुन्छ होला। अनि सो त्यही हो, मलाई चाहिँ मस्त मक्क भइरहेको छ। अब हेरौँ आजको दिन है त। यो मान्छे टोयलेट गएको अहिलेसम्म आउनु भएको छैन, मैले यहाँ रेडी गरिसकेँ। केक ल्याएँ, यस्तो केक ल्याएँ मैले आज बुढीको बर्थडेको लागि। पैसा दिएन, राम्रो ल्याउन के हुन्छ यही ल्याएँ। अनि सो बुढीको रियाक्सन म ढोका छेउमा बस्छु है त। अब यहाँ आउँदैन अझै पनि बुढी त वाक्क यत्तिकै राखिरहन्छ है। टोयलेट गएको मान्छे रहेछ, क्यान्डल परेछ, केक त कस्तो नराम्रो खालको परेछ क्या हो। आउँदै हुन्न। ए 2-3 मिनट भइसक्यो, कुरेको 12 बजिसक्यो, त्यो पनि आउनु भएन। यत्तिकै रहेको छ। Happy birthday to you. Happy birthday to you.
तर कतिखेर किन्नुभयो cake?
Happy birthday, happy birthday, happy birthday to you.
Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। अब सकिनु राम्रो गर्नलाई
मैले एक्सपेक्टै गरेको थिइनँ तर साँच्ची भन्दाखेरि चाहिँ।
गर्नुभएको थिएन, यहाँ आउनु ल।
ल बसौँ ल। फाइनली साथीहरू बुढीको बर्थडेमा thank you, welcome, God bless you.
Thank you,
अनि यही हो, अब यस्तै सकिन्छ, यहाँभन्दा सकिन्न।
thank you. अर्को पालि के अरे, यो पालि अस्तिनाको पालि काट्नु भएको थिएन नि
हामी गर्ने मैले भनेको थिएँ कि भ्लगमा 7 वर्ष भइसक्यो, तर
सँगै।
सँगै 2 वर्ष बस्यो, तर 2 वर्ष पनि बर्थडे केकै काट्न पाएन। तर यसपालि फाइनली सफरका फल मिठा होता है। तर त्यसो राम्रो सकिएन किनकि अहिलेको कन्डिसन पनि त्यस्तै थियो। त्यो पनि खुसी हुनुहुन्छ नि, ल खुसी हुनु। अनि गड ब्लेस you. जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति गर्नु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। ल केक काट्यौँ।
त्यही त।
ल साथीहरू अब बर्थडे आयो बुढीको।
चक्कु चाहिँ ल्याउनु हुन्न।
चक्कु मैले ल्याएको थिएँ तर कहाँ राख्यो भन्ने कुरो भयो क्या। हजुर यहाँ झरेछ।
बस्नु।
ल केक काट्न म गीत गाउँछु। साथीहरू दुईजनाले बर्थडे मनाइदिएछ राति 12 बजे। ह्याप्पी बर्थडे टु हजुर पर्दैन कि कस्तो स्न्यापको हतार छ मान्छे।
ए ला, म मेरो स्न्याप हाल्थेँ नि, स्न्याप हाल्छु नै कि कस्तो पर्दैन
ल ह्याप्पी बर्थडे टु you. छिटो न बुढी, 1 घन्टा भइसक्यो। मक्ख परेर रुन्छ होला बुढी भनेर भनेको थिएँ, रुनै भएन। ल छिटो न के गर्नु,
नै। आजको दिन पनि रुन्छ नि त बुबे।
फर्स्ट टाइम
एकचोटि त्यो फ्ल्यास हटाउनु न।
ल यस्तो छ साथीहरू, बर्थडे भनेको 1 घन्टा भइसक्यो, पत्तै छैन। अन्त फोटो खिच्दा भयो कि बुढी, नर्मल खिच्छु, केही फरक पर्दैन। ए
ल
ल है, ल काट्न काट्नु न, ल यसरी होस्।
आउनु न
ल यतापट्टि आउनु त,
यतापट्टि कि मेरो यतापट्टि
यताबाट बस्नु न, यता आउनु न, मेरो खिच्नु मिल्दैन नि त। Happy birthday to you, happy birthday to बुढी
समाउनु न। To me, happy birthday,
Menaka Joshi, happy birthday to Menaka.
happy birthday to. मलाई पो खुवाउनु हो त पहिला।
Happy birthday,
मिठो आएन?
happy birthday. कति ओठो माया गर्नुभएको भिडियो काट्छ। ल साथीहरू त्यही हो, आजको बर्थडे यसरी नै भयो। म अब फर्स्टचोटि केक फुक्न हुन्न,
हामीले चाहिँ यो क्यान्डल निभाउँदैनौँ।
अनि यसो त्यही हो, बर्थडे पनि मनाइयो। अनि त्यही हो, सरप्राइज यस्तै हो, गिफ्ट सिफ्ट त्यस्तै, किनकि गिफ्ट पनि पैसा छैन। एउटा त्यति नै। के भन्न चाहनुहुन्छ लास्टमा भन्नुहोस्।
एक्सपेक्ट गरेको थिइनँ, एक्सपेक्ट त यो 12 बजे चाहिँ गरेको थिइनँ, तर भोलि चाहिँ ल्याउनुहुन्छ भनेर चाहिँ सोचेको थिएँ। अहिले ल्याउनुहुन्न थाहा।
ल bye.
Thank you, love you.
Okay bye bye, love you, take care. स्वस्थ रहनु, मस्त रहनु, प्रगति गर्नु, राम्रो पढ्नु, खतरा जब पाउनु, महिनाको 3-4 लाख कमाउनु, अनि मेरो बस्छु अनि आनन्द रुममा भन्दै। Okay bye bye, take care, bye.